तयारीमा जुटेका छौँ, तयारी राम्रै गइरहेछ। बाहिर हामीले लगभग 500 इन्भाइटेसन पठाइसकेका छौँ, त्यसमध्ये कन्फर्मेसन पनि आइरहेछ। हामी धेरै आशावादी छौँ। समग्र राज्यले नै एक्नोलेज गरेको विषय के हो त भन्दा हामीले यो सुधार गर्न जरुरी छ। हामी सुधारको प्रक्रियामा छौँ। सुधार नियमित प्रक्रिया हो। फरेन वैदेशिक लगानी हाम्रो सँगसँगै आवश्यकता पनि हो। त्यसले गर्दा यसको लागि हामीले सहज वातावरण बनाउनुपर्छ। हाम्रो लागि आवश्यक रणनैतिक किसिमले आवश्यक लगानी भित्र्याउनको लागि उपयुक्त वातावरण बनाउनुपर्छ भनेर सरकार लागेको छ, सरकारका नीति कार्यक्रममा परेका छन्। त्यही डाइरेक्सनमा ऐनहरू संशोधनको प्रोसेसमा छन्। त्यस्तै वैदेशिक लगानीका लागि के के बाधा अडचन हुन् ती सबै कुरोलाई हामीले लिस्ट आउट गरेर तिनलाई सुधार गर्ने गरी सम्बन्धित निकायसँग हामी अन्तर्क्रिया छलफल र सुधारको प्रोसेसमा छौँ। यो सालको चाहिँ अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि भोलममा घटिरहेको अवस्था छ। तर हामीले के कुरो पनि हेर्नुपर्छ त भन्दा समग्र लगानी भित्रिने लगानी चाहिँ सधैँभरि एउटै रेसियोमा नहुन सक्छ, हैन। विश्वकै लगानीको डेटा हेर्नु हो भने गत साल एकदमै घटिरहेछ, हैन।
डिक्रिज छ यो वर्ष।
झन्डै 23%ले लगानी घटिया छ अन्तर्राष्ट्रिय ग्लोबल लगानीमा। र हामीले वातावरण यसरी बनाउने हो कि अन्त घट्दा पनि हामी कहाँ नघटोस् भनेर वातावरण बनाउँदै जाने हो। लगानीलाई चाहिँ सुरक्षित अथवा प्रोटेक्सन चाहिँ हामीले गरिदिने हो। करिब 14 खर्बको त्यति बेला लेटर अफ इन्टेन्ट आशय पत्र हामीले पायौँ।
आशय पत्र।
त्यो आशय पत्र पहिले कसरी हामीले मागेका थियौँ भन्ने ब्याकग्राउन्ड पनि सँगसँगै हेर्नुपर्छ। त्यहाँ आएका जे जति सहभागीहरू थिए, बाहिरबाट आउने सहभागीहरू, उहाँहरूलाई हाम्रो प्रस्तुति भयो। हामीले नेपालमा अवसरहरूको बारेमा बतायौँ, हाम्रा नीतिहरूको बारेमा बतायौँ, हाम्रा नेताहरूले पनि सबै आफ्ना आफ्ना प्रतिबद्धताहरू लगानीको सन्दर्भमा त्यहाँ जाहेर गर्नुभयो। यी सबै कुरालाई हेरेर उहाँहरू चाहिँ उत्साही भएर त्यहाँ सहभागी भएका सहभागीहरूले उत्साही भएर त्यहाँ चाहिँ एक खालको आशय हामीले एक सिङ्गल पानाको चाहिँ एउटा आशयपत्र ड्राफ्ट गरेका थियौँ, त्यसमा चाहिँ जनाउनु भयो। त्यसरी जनाइराख्दाखेरि अब उहाँहरू सबैको आफ्नो बोर्डको आफ्नो चाहिँ संस्थाको प्रतिबद्धता ल्याएर आएर त्यहाँ आशय जनाएको अवस्था होइन, त्यहाँ भोलन्टरली एकदमै स्वतःस्फूर्त रूपमा जनाएको विषय थियो। र आशय जनाइसकेपछि ती कस्ता कस्ता प्रोजेक्टमा आशय थिए भनेर हामीले हेऱ्यौँ भने ती प्रोजेक्टहरू धेरै अप्टिमिस्टिक प्रोजेक्ट थिए। हामीले त्यति बेला राखेका अफर गरेका प्रोजेक्ट पनि अप्टिमिस्टिक नै थिए। जस्तै काठमाडौँको metro, second international airport, Nijgadh airport, त्यस्तै तामाकोसी तेस्रो केमिकल फर्टिलाइजर जस्ता प्रोजेक्टहरू त्यति बेला चाहिँ प्रोजेक्ट सोकेसमा परेका प्रोजेक्ट पनि त्यस्ता थिए, ठुला साइजका प्रोजेक्टहरू थिए। अब तिनमा चाहिँ अधिकांश के भयो त भन्दा कतिपय हाम्रै तयारी पनि पुगेन। जसको तयारी हामीले गर्न थाल्यौँ त्यसमा राम्रै रेस्पोन्स आएछ भनौँ न। मेट्रोको एउटा लाइनको हामीले फिजिबिलिटी गर्दाखेरि 23वटा चाहिँ युआई पर्यो, 23वटा चाहिँ लगभग 20वटा कन्ट्रीको। त्यसले गर्दा रेस्पोन्स राम्रो छ, हामीले अफर गर्न सक्यौँ भने, हाम्रो प्रिपेयर्डनेस भयो भने त्यो रेस्पोन्स आउँछ नै भोलि जस्तो देखिन्छ। त्यस्तै अरू पनि त्यति बेलाको जसले आशय जनाए अथवा त्यहाँ सहभागी भए ती मध्येबाट अहिले पनि त्योभन्दा पछाडि सर्वे लाइसेन्सहरू पाएको हाइड्रोको केसमा, सोलरको केसमा हेर्नुभयो भने झन् 4 खर्ब रकमको चाहिँ लगानीको प्रोसेसमा आइसकेको छ, होइन। त्यो अब रकमै भित्र नै भन्ने कुरो चाहिँ टाइम लाग्छ, होइन। प्रोजेक्टको गेस्टेसन पिरियड कति हुन्छ, त्यसको प्रोसेसिङ कति टाइम लाग्छ, त्यसमा भर पर्ने विषय हो। झन्डै 4 खर्ब भनेको सानोतिनो फिगर होइन। हामी धेरै अप्टिमिस्टिक भएर जति आशय देखाउँछौँ सबै आउँछ भन्न थाल्यौँ भने त्यो चाहिँ फेरि व्यवहारिक हुँदैन, होइन। त्यही 4 खर्ब 4 वर्षभित्रमा आइदियो भने ठुलो कुरो हो, होइन। हाम्रो अहिलेसम्मको हिस्टोरिकल्ली हामीले पाएको लगानी, देशभित्रीको लगानीमा 2 खर्ब नागेको छैन, होइन। त्यसले गर्दा चाहिँ एउटा प्रोग्रामको असर स्वरूप पनि 4 खर्ब हामी भित्राउन सक्छौँ भने त्यसलाई नकारात्मक रूपले हामीले लिनु हुँदैन, पोजिटिभ लिनुपर्छ। सँगसँगै हामीले के पनि हेर्नु पर्यो भने हाम्रो पर्सेप्सन, हाम्रो चाहिँ फेसिलिटेसन अहिलेसम्म पनि बाहिरकाले, अघि पनि तपाईँले भनिराख्नु भएको थियो, अझै पनि कन्फिडेन्स लेभल चाहिँ पऱ्यो कि भनिराख्नु छन्, अरू व्यावहारिक कारणहरू पनि छँदैछन्।
विविध कारण पनि छन् है।
ती सबै कुरालाई समग्रमा राखेर हामीले हेर्दाखेरि जुन अङ्क, जुन फिगरको चाहिँ प्रक्रिया अगाडि बढिसकेका छ होइन, टनलभित्र छिरिसकेपछि त फर्केन नि त्यो त होइन। यहाँ आफ्नो इस्ट्याब्लिसमेन्ट चाहिँ उसले सुरु गरिसकेपछि त त्यो त एक दिन न एक दिन त आउँछ होइन। त्यसले गर्दा त्यो प्रक्रियामा गइसकेको हुँदा म चाहिँ त्यसलाई नकारात्मक रूपमा हेर्दिनँ, एकदमै इन्करेजिङ फिगर मान्छु होइन। अब हामीले के गर्यौँ त त्यो बिचमा भन्दा कमिटीहरू बनायौँ, फलोअप गऱ्यौँ। हामीले सबै राजदूतावासहरूलाई कुन कुन देशको इन्टेन्ट थियो त्यो सबैलाई हामीले जानकारी दिएका छौँ, त्यहाँबाट फलोअप गरिदिनुहोस् है, यी छन् भनेर जानकारीको लागि पनि थियो। त्यस्तै हाम्रा सबै चाहिँ यहाँ भएका व्यावसायिक अम्ब्रेला अर्गनाइजेसनहरू, फेडरेसनहरू सबैलाई पार्टनरसिप गर्न कोही म्याचिङ हुन चाहनुहुन्छ भने योले इन्टेन्ट जनाउनु भएको छ है, यो यो सेक्टरको उसमा फलोअप गर्नुहोस्, तपाईँहरू पनि लाग्न सक्नुहुन्छ भनेर सबैलाई जानकारी गराएका छौँ। उहाँहरूले पनि आफ्नो मेम्बरहरूलाई सर्कुलेट गर्नुभएको छ। र अहिले हामीले इन्भाइटेसन गरिराख्दा पनि त्यति बेलाका ती 23वटा पार्टीहरू हुनुहुन्थ्यो, ती 23वटालाई तपाईँहरूको पछिल्लो अवस्था के छ, यो लगानी सम्बन्धी इन्टेन्ट कायम छ कि छैन, तपाईँहरूले अदरवाइज निर्णय गर्नुभयो कि त्यहाँभित्रको प्रोसेसमा कहाँ पुग्नु भएको छ, त्यो विवरण पनि ल्याइदिनुहोस् र विवरणसहित चाहिँ यहाँ सहभागी हुनलाई पनि हामीले इन्भाइटेसन गरेका छौँ। त्यसले गर्दा यो फलोअपै नभएको विषय पनि होइन र त्यस्तो डिस्करेजिङ किसिमले आउँदै नआएको भन्ने विषय पनि होइन। अब राज्यले अलिकति रणनीतिक हिसाबले निर्णय नीति लिन सक्छ। हामीले कस्तो खालको चाहिँ लगानीलाई, जस्तो अहिले 50 लाखभन्दा सानो वैदेशिक लगानी नलिने नीति लिइसकेका छ। रोजगारी, उत्पादकत्व सबै बढाउने हिसाबले सानो ठुलो सबै खालको लगानीको महत्त्व उत्तिकै रहन्छ। भला ठुलो लगानीको अलिकति बिग पुस हुन्छ, त्यस्ताले अलिकति इम्पोर्टलाई सिधै सब्स्टिट्युट गर्लान्, एक्सपोर्ट तुरुन्तै प्रमोट गर्लान्, ठुलै किसिमले अर्थतन्त्रमा अलिकति राम्रै ब्रेक थ्रु गराउँछन् होइन, राम्रै टेवा पुर्याउँछन् एउटै इन्डस्ट्रीले पनि, त्यो एउटा बेनिफिट भए पनि हाम्रो जस्तो भनौँ न यो ल्यान्ड लिङ्क कन्ट्रीलाई चाहिँ कतिपय अवस्थामा साना खालका उद्योग, साना खालका चाहिँ इस्ट्याब्लिसमेन्टहरूको पनि त्यत्तिकै रोल रहन्छ। खास गरी भ्यालु चेनसँग गाँसिएकोले त्यसको लिङ्कबाट प्रशस्त रोजगारीहरू, उत्पादकत्व जेनेरेट गर्न सक्ने ठाउँहरू रहन्छ। कतिपयको चाहिँ इन्कम जेनेरेसनलाई, के अरे सोसियल अपलिफ्टमेन्टलाई, सबै कुरोलाई काम गर्छ त्यसले। त्यसले गर्दा सानो भन्दैमा इग्नोरै गर्न चाहिँ हुँदैन होइन, सानोलाई पनि हामीले प्रमोट गर्नै पर्छ। तर के भने राज्यले नर्मल्ली आफ्नो नीतिहरू लिइराख्दाखेरि र अहिलेकै सरकारको नीति पनि स्पष्ट छ, खास गरी एक्सपोर्टलाई प्रमोट गर्ने, इम्पोर्टलाई सब्स्टिट्युट गर्ने र उत्पादनमूलक उद्योगहरूमा चाहिँ बेसीभन्दा बेसी हामी लगानीलाई हाई प्रायोरिटी दिने नीति लिइरहेछ। त्यही सिलसिलामा हामी सायद चाहिँ अब इन्सेन्टिभ प्याकेजहरूमा पनि केही वर्कआउट गर्न सक्छौँ। हाम्रो प्रोजेक्ट ब्याङ्कमा अलरेडी पहिले नै स्वीकृत भइसकेका केही प्रोजेक्टहरू जुन छन् ती हामी अहिले पनि ओपन नै गरिरहेछौँ, जुन चाहिँ देशको लागि अत्यन्तै रणनीतिक हिसाबको रणनीतिक महत्त्वका प्रोजेक्टहरू छन्, जस्तो पूर्व पश्चिम इलेक्ट्रिफाइड रेलवे, काठमाडौँको मेट्रो होइन, यी प्रोजेक्टहरू अहिले पनि कन्टिन्यू नै छन्। तिनलाई चाहिँ हामीले तिनलाई बनाउनलाई विभिन्न स्टेज पार गर्नु पर्ला, सरकारकै तर्फबाट आइसिबीमा जानुपर्ने स्थितिहरू होला। ती बाहेक अहिले हामीले एक्सर्साइज गरेको चाहिँ अब प्रदेश बनिसकेको, राज्य चाहिँ फेरि स्ट्रक्चरमा गइसकेको अवस्थामा हामी सबै प्रदेशसँग इन्टरेक्सन गरेर प्रदेशको प्रायोरिटी के होला त भनेर पनि हामीले केही एसेसमेन्ट गरेर प्रोजेक्टहरू टिपिरहेछौँ। त्यस्ता प्रोजेक्टमा के छन् त भन्दा भेराइटिज छन्, यही मात्रै म भन्दिनँ। त्यहाँ ट्रान्सपोर्ट रिलेटेड प्रोजेक्ट पनि छन्। फर इक्जाम्पल एउटा स्टेटभरि सार्वजनिक यातायातको सिस्टम व्यवस्थापन गर्ने प्रोजेक्ट पनि छ। कुनै प्रदेशहरूमा त्यहाँ रिजनल विमानस्थल बनाउने, रिजनल एयरपोर्ट बनाउने प्रोजेक्ट पनि छ। सातैवटा प्रदेशमा हामीले कोल्ड स्टोरेजको प्रोजेक्ट पनि राखेका छौँ होइन। यो चाहिँ कुनै एउटामा होइन कि सातैवटामा राखेका छौँ। कुनै कुनै प्रोजेक्टले फिल्म सिटीलाई पनि प्रायोरिटी दिनुभएको छ होइन, रिक्रिएसनसँग रिलेटेड पनि छ, टुरिज्म रिलेटेड प्रोजेक्टहरू पनि छन्, त्यस्तै हाइड्रो रिलेटेड प्रोजेक्ट पनि छन्। हाम्रो टार्गेट के छ त्योभन्दा अगाडि, समिटभन्दा अगाडि नै हामी केही हाइड्रोको चाहिँ इयुआई नै निकाल्न खोजिरहेछौँ र केही हाइड्रोहरूमा डाइरेक्ट G2G negotiation भयो, जस्तो इन्टरनेसनल एयरपोर्टमा पनि जिटुजी नेगोसिएसन भयो भनेदेखि त्यति बेला डिक्लेयर गर्ने पनि हामी प्लान गरिरहेछौँ। एउटा टिमले त्यो खालको काम पनि गरिरहेछ। त्यसकारण अब सबै लगानीकर्ताले प्रोजेक्ट नै हामीले दिएर मात्रै लगानी गर्ने पनि होइनन्। धेरैजसो अनसोलिसिटेड प्रोजेक्टहरू पनि प्रशस्त आउँछ लगानीको सिलसिलामा। अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्दा गिभन प्रोजेक्ट ब्याङ्कभित्रको प्रोजेक्ट लिस्टभित्रका प्रोजेक्टहरूभन्दा पनि अनसोलिसिटेड आउने प्रोजेक्टहरू धेर हुन्छन्। फर इक्जाम्पल होटल, त्यसलाई कुनै प्रोजेक्ट अरूले दिइराख्नु परेन। कुनै उद्योग, सिमेन्ट उद्योग, त्यसलाई पनि अरूले दिइराख्नु परेन। यस्ता प्रोजेक्टहरू पनि प्रशस्त आउँछन्। तर हामीले यसचोटि चाहिँ केही न केही एउटा मिनिमम स्टडी गरेर केही इन्फर्मेसनसहित चाहिँ बाहिरबाट आउनेहरूलाई एउटा चुज गर्ने आधारहरू पनि तयार गर्ने गरी एटलिस्ट 2 दर्जन जति प्रोजेक्ट चाहिँ हामी राख्दैछौँ। हाम्रो जस्तो मुलुक जोसँग आफ्नो आन्तरिक रिसोर्स पनि हाम्रो टार्गेटहरू मिट गर्नलाई कम छ, होइन? हाम्रो जुन खालको एसपाइरेसन छ त्यसलाई एचिभ गर्नलाई पुग्दैन। अनि प्राविधिक रूपमा पनि हामी होइन कतिपय अब विश्वले एचिभ गरेका कुरा पाउन खोज्दा हामी आन्तरिक रूपमा सक्षम छैनौँ भने त्यो प्रविधिसहितको इन्भेस्टमेन्ट बाहिरबाट नल्याएर हामीलाई विकासको सपना पुरा गर्न सक्दैन। अब त्यो आफै आउँदैन, स्वतःस्फूर्त आउँदैन। हामीले यस्तै कार्यक्रमहरू मार्फतै बाहिरको कम्युनिटीलाई जानकारी गराउने हो। त्यसकारण त्यो जानकारी गराउनु पनि आफैमा सफलता हो। अब त्यो जानकारी गराइसकेपछि कति आउँछन् भन्ने कुरो चाहिँ यो फेरि ग्रेजुअल प्रोसेस हो। अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हेर्नु भने कतिपय मुलुकमा पहिलो, दोस्रो, तेस्रो सम्मका सम्मेलनहरूले चाहिँ एउटा वार्मअपकै काम गरिरहेको देखिन्छ कतिपय ठाउँमा।
Webmandu.com.